आशा गर्ने अवस्था हामी त तपाईँको यस्तो छ कि तपाईँको काम त छिटो छिटो गराइरहेको छु। अब यसमा हजुरको के छ कि तपाईँको जस्तो यो अहिले भर्खर एउटा ढलान सकिएको छ क्रस बेरियरको, अर्को तपाईँको ढलानमा तपाईँको केटाहरूलाई लागिरहेछ।
हजुर हजुर। ए
त्यो तपाईँको जिल्लामा पनि मिटिङ बसेको छ, सिडिओ साहबको, एसपी साहबको, हाम्रो स्थानीय सरकारको मिटिङ चलिरहेछ जिल्लामा पनि।
हजुर। ए छिटो छिटो सञ्चालन गर्ने भनेर यो बाटो होइन, यस पिच यो के अरे पुललाई।
हजुर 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 हजुर।
अनि अब धान्ने चाहिँ क्यापेसिटी भइसक्यो पुलको?
धान त तपाईँको यस्तो छ, तपाईँको कङ्क्रिट गरिसकेपछि 28 दिनसम्म तपाईँको हाम्रो मापदण्ड अनुसारले हिँड्न पाउँदैन। तर यो तपाईँको जनता तपाईँको मार्कामा परेको छ, त्यसको लागि अब हामीहरूले पनि सर्च गरिदिनु पर्यो।
सुविधाको लागि हो पऱ्यो पऱ्यो पऱ्यो।
अब ठुलो गाडी जान नदिने, बसहरू भयो, अब यता दुई सानो सानो गाडीहरू।
ए ल, हामी आशा गरौँ छिटै अब यो पुलबाट जान पाएँ होइन त। फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म बिनयीखोलाको यो बिनयी पुलमा छु र यो अहिले जुन बनेको नयाँ पुल र नयाँ पुलको अवस्था तपाईँले यसरी देख्न सक्नुहुन्छ होइन। एकछिन गुरु, एकछिन एकछिन एकछिन, त्यहाँ आउन मिलेछ है? तपाईँ त आउनुभयो त। ल ल ल, स्कुटी पनि आयो। अब म भने तपाईँलाई अगाडिको दृश्य देखाउँछु। योभन्दा अगाडि 2-3 दिन अगाडि मात्रै, 3 दिन अगाडि मात्रै म तपाईँलाई यो दृश्य देखाएको थिएँ यहाँको अवस्था, र अहिले फेरि पनि म आज यतै आइसकेपछि यहाँको अवस्था देखाइरहेको छु। जुन यो बिनयीखोलाको पुलको अवस्था असारको 14-15 गतेसम्म चाहिँ सञ्चालन हुन पर्ने हो खासमा होइन। अब के छ त, अब हेरौँ। यसरी पुरानो पुलबाट चाहिँ बाइक चाहिँ गइरहेको अवस्था छ, बाइक तार्दै गइरहेको अवस्था छ। ल हेर्नुहोस्, यो यसरी तार्दै जाँदै छन्। हेलो सरजी, के छ हालखबर, ठिक छ? अनि सर यो कहिलेसम्म गाडी चल्ला सर यताबाट, आशा गर्न सकिने अवस्था के छ? हस्,
सकेसम्म त तपाईँको यस्तो छ सर कि हाम्रो घरको तपाईँको जसको पनि घरको चेलीबेटी आइरहेछ गइरहेछ, कुनै अप्ठ्यारोमा छ, कसैको तपाईँको खाना खाने पैसा छैन,
छ छ छ, हो हो, हो हो हो, अनि जाममा परेशान होइन, गाह्रो छ।
जाममा परेछ।
हो ल हस् है, सरलाई धन्यवाद। ल ल, अलिकति हामी यहाँ जानकारी पनि लियौँ र यो पुलको अवस्था जसरी अहिले चाहिँ अब छिटोभन्दा छिटो यो सडकबाट चाहिँ के अरे यो बिनयी पुलबाट चाहिँ सञ्चालन गर्ने, गाडी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ भइरहेको छ भन्ने कुरा हो। र म अगाडिपट्टि जाँदैछु र ठ्याक्कै दुम्कीबाससम्मको अवस्था देखाउने प्रयास चाहिँ म गर्छु। नयाँ पुलमा हिँडेको त आउनु पऱ्यो नि होइन, तपाईँहरू उद्घाटन गरेको हो। र अहिले तपाईँले यहाँ जुन देखिराख्नु भएको दृश्य, जुन यहाँ चाहिँ यो साइड बार रेलिङको काम हुँदैछ, काम धमाधम हुँदैछ होइन ब्रदर्स? ल ठिक छ। अब यो खोल्ने काम हुँदै हो, खोल्दै हो यो, ए फिट गर्दै हो, त्यहाँसम्म ढलान भयो? ए आज यता भएको, ए ल ठिक छ। क्रस बार साइड बार भन्यो नि भयो होइन, बुझ्ने तरिकाले। रेलिङ पनि भन्छ। हो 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 हो, सोझो भाषामा रेलिङ। ल ठिक छ। अब यहाँ पनि ल, अब हामी बिचभन्दा धेरै आइसक्यो, तिन भागको दुई भागसम्म चाहिँ यस्तो स्थिति छ अहिले चाहिँ लगभग। ए साइड बार चाहिँ बनिसकेको अवस्था हो होइन, यस्तो छ। ल यो हेर्नुहोस्, यो यहाँसम्म बनिसकेको छ। यो पुलको पुरै 3 भागको 2 भाग चाहिँ बनिसकेको साइडको, र अब एक भाग चाहिँ बाँकी छ जुन म तपाईँलाई देखाउँछु। र अहिले बिनयीखोलामा बन्दै गरेको बिनयी पुलको नयाँ दृश्य, नयाँ पुलको अवस्था म तपाईँलाई देखाइरहेको छु। र यतापट्टि भने पुरानो पुल र यो खोला बिनयीखोला, र खोलामा बाढी आएको छ, डाइभर्सन बगेको बगै छ। र म अब भने दुम्कीबासतर्फ लाग्दैछु। यहाँबाट अगाडि जाने हो भने ठ्याक्कै दुम्कीबास पुगिन्छ। हेर्नुहोस् यो, अब दुम्कीबासमा पुरै जाम छ, जाम, गाडीको पुरै जाम छ। ल अब यहाँबाट नजिक नजिक छ दुम्कीबास होइन, केही दूरी यहाँबाट नजिकै छ।
अब यहाँबाट उता जाने हो भने दुम्कीबास बजार हो र त्यहाँनिर बजारमा चाहिँ पुरै फुल चाहिँ गाडीको जाम छ र यिनै दृश्य म तपाईँलाई देखाइरहेको छु। र यतापट्टि यो बिनयी खोलाको बहाव बढेको अवस्था देखिन्छ र डाइभर्सन बगाएको बगाइ छ यो बिनयी खोलाले। अहिलेसम्म एउटा ट्रक र बसलाई बगाएको अवस्था हो र आज म तपाईँलाई यो दृश्य देखाइरहेको छु। यसरी यो बिनयी खोलाको अहिलेको पछिल्लो अवस्था हो र बिनय पुलको यो पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु। हेरेर चित्त बुझायो नि होइन? हेरेर चित्त बुझाइयो। ल ल, साथीहरूले काम गरेको पनि देखाउनु पऱ्यो नि होइन? होइन, देखाउनु पऱ्यो। ल साथीहरू, ए यहाँ साथीहरूले काटकुट गरेको पनि देखाउनु पऱ्यो नि होइन? ल यस्तो छ है। हजुर,
यो अहिले भर्खर त्यो आरिफ सर आउनुभएको थियो, सोध्दै थियो कि केटाहरूले के लिएर गयो कि गएन।
ए डराएको मात्रै सर, यहाँ पनि यस्तो छ अरे, डर लागेछ यार। खोइ त्यस्तो त्यस्तो पहाडमा चढाइ के गरेँ मैले भन् त?
यहाँनिर अब यो तान्न अडाउनु पऱ्यो पहिले यहाँ अगाडि बलियो खुट्टा
ए बाइक चाहिँ ल ल म अडाउँछु, ल बिस्तारै आउनु ल।
हजुर आउनु होइन, न्युट्रलमै छ कि ब्रेक हान्नु, ब्रेक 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 ब्रेकसम्म है,
ओइ नछोड्नु न। होइन मैले कति यो यता आउनु नि तपाईँ, पारी उल्टो भयो क्या तपाईँको।
उल्टोपट्टि आउँछु कि।
ल समाउनु
ल ल समाउनु। यस्तो चाहिँ जोखिम हुँदैन कहाँ रे, धकल्ने मात्रै के,
ल पख्नु है।
यस्तोमा त कहाँ कटाउन सकिन्छ यार, लामो खुट्टा जान्छ। ब्रेक हान्नु है हल्का,
ल देख्नुभयो तरिका, म त्यसै डराएको होइन क्या।
लामो खुट्टा जान्छ यहाँनिर।
अँ ल ऊ गयो गयो।
छोड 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 छोड
ल ल मारे छोड तेरिका।
ए बुढा मान्छे कहाँ आउँछ ग्यास भएको त ऊ त्यो ले त चप्पल ले त, चप्पल के चप्पल घ्याक्क भएको थियो कि
उफ रोक्नु रोक्नु। अँ गाह्रो पर्छ, यसो गर्नु। अब
एउटा एउटा उस लिएर गयो हुन्छ क्या त्यो होइन, अब त भयो।
अब यता आउनु, तपाईँ यता आउनु त, यहाँ नचढ्नु, त्यहाँ चढेर जाने है।
भयो, होइन, भयो कि हाल्ने हो कि।
ल हान्ने हो, ल ए ल सिङ्गल सिङ्गल जानु। ए सधैँ हिँडिरहेकोलाई त समस्या भएन क्या है, होइन? कहिलेकाहीँ आत्तिँदो रहेछ क्या, आत्तियो भने त्यस्तै हुँदो रहेछ।